चुपचाप घन्टीमा छाप। यदि सुकुम्बासी बस्तीमा डोजर चलेछ भने सुरुमा छाती थाप्न म जान्छु। रवि लामिछानेको चुनाव ताका मूल नारा यही थियो। अब अहिले यतिखेर काठमाडौँको बस्तीमा, सुकुम्बासी बस्तीमा डोजर त चल्यो, तर रवि लामिछाने छाती थाप्न गएनन्। नगइसके पछाडि रवि लामिछानेको यतिखेर उग्र रूपमा आलोचना भइरहेको छ, विरोध भइरहेको छ। अब यसमा छानबिन गर्दाखेरि त्यहाँ रहेका जति पनि सुकुम्बासीहरूको नाममा छानबिन गर्दाखेरि के पत्तो लाग्यो भन्दाखेरि काठमाडौँ भ्यालीभित्र चाहिँ नभएको, तर काठमाडौँभन्दा बाहिर अरू जिल्लामा 10 देखि 33 रोपनीसम्म जग्गा भेटियो काठमाडौँका सुकुम्बासीहरूको नाममा। अब यिनैहरू सुकुम्बासी हुन् कि हुकुमबासी हुन्? यस्तो प्रकारको सुकुम्बासीलाई जग्गा दिन आवश्यक छ त? तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोला।